शैतान मेरो खुट्टा मुनि, रोग मेरो खुट्टा मुनि, बिमार मेरो खुट्टा मुनि, सबै सतावट मेरो खुट्टा मुनि, अशान्ति खुट्टा मुनि, चिन्ता खुट्टा मुनि, आर्थिक कमी कमजोरी खुट्टा मुनि, सबै कुराहरू मेरो दुर्बलताहरू खुट्टा मुनि। अनि म विजयी भएका, छुटकारा पाएका, म सशक्त भएका, म आशिष पाएका व्यक्ति, म चङ्गाई पाएका व्यक्ति, म प्रभुको महिमा गर्ने व्यक्ति, म बलियो व्यक्ति, म सशक्त भएको व्यक्ति भनेर जब तपाईँले घोषणा गर्नुहुन्छ, वचन आधारित रहेर वचनको शक्तिलाई तपाईँले घोषणा गर्नुहुन्छ मेरो प्रियहरू, तपाईँको जीवनमा ठुलो शक्तिशाली भएर ठुलो अभिषेक तपाईँको जीवनमा बग्नेछ अनि शैतानको बन्धन तपाईँले तोड्न सक्नुहुन्छ। शैतानले तपाईँको परिवारमा कुनै पनि रणनीतिहरू ल्याउन सक्ने छैन, किनभने वचनमा शक्ति छ। आमेन। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बीचमा शैतान भगाउने 10वटा बाइबलको पदहरू लिएर उपस्थित भइसकेका छौँ। कतिपय विश्वासीको जीवनमा शैतानदेखि डराइरहेको छौँ, शैतान भगाउन सकिरहेका छैनौँ, शैतानको बन्धनबाट छुटकारा पाइरहेको छैन। आज म तपाईँहरूको बीचमा परमेश्वरको यस्तो शक्तिशाली वचनहरू दिन गइरहेको छौँ, जो वचनले चाहिँ शैतान तपाईँहरूको बीचमा, तपाईँहरूको जीवनमा टिक्न सक्ने छैन। शैतान भस्म भइजानेछ र शैतानको सारा बन्धन तोड्नेछ, शैतानको सारा शक्तिहरू यो वचनले तोड्नेछ, किनभने वचनको सामर्थ्य, वचनको अभिषेक, वचनको तरवारले जब हामी शैतानलाई डाँड्छौँ, वचनलाई घोषणा गर्छौँ, तब तपाईँको जीवनबाट शैतान हटिजानेछ र रोग, बिमार, विभिन्न सतावट समस्यादेखि तपाईँलाई स्वतन्त्र पार्नुहुनेछ। आमेन। स्वागत छ तपाईँहरू सबैजनालाई यो मेरो च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई पनि अल नोटिफिकेसन प्रेस गर्न नभुल्नुहोला। जब जब हामी परमेश्वरको जीवित वचन लिएर उपस्थित हुनेछौँ, तब तब तपाईँको च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। आउनुहोस्, हामी सबैभन्दा पहिला नम्बर शैतानलाई कसरी भगाउन सकिन्छ त भन्ने परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। परमेश्वरको वचन याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यहाँ यसरी लेखिएको छ कि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भागी जानेछ। अनि 8 पदमा परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरू शुद्ध पार। आमेन। तिमीहरूको हृदय चाहिँ शुद्ध पार भन्नुभएको छ। अनि यो वचनले भन्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। यो वचनले के भनिरहेको छ? परमेश्वरको अधीनमा राख्नु भन्यो भने वचन आधारित हामी जीवन जिउनु हो। वचनले जे भनिरहेको छ त्यो जीवन हामी जिउनु हो। जब कतिपय हाम्रो जीवन वचन अनुसार हाम्रो जीवन जिउँदैन प्रिय मण्डली, तब हाम्रो जीवनमा शैतानले काम गर्न थाल्छ। जब हामी परमेश्वरको वचनको अध्ययनमा हामी चल्न थाल्छ, तब परमेश्वरले हाम्रो जीवनमा परमेश्वरको उपस्थिति र परमेश्वरको अभिषेक र परमेश्वरको शक्ति हाम्रो जीवनमा बग्न थाल्छ अनि परमेश्वरले हामीलाई सबै कुराबाट विजयता ल्याउनुहुन्छ। हालेलुया। त्यसैले यहाँ वचनले भनिरहेको छ कि परमेश्वरको अध्ययनमा बस, राख, दियाबलसको विरोध गर। जब हामी परमेश्वरको वचनको अगाडि आउँछौँ, परमेश्वरको सामु अगाडि आउँछौँ, परमेश्वरको वचन अनुसारले जिउँछौँ, दियाबलसको विरोध गर्छौँ भने त्यो तिमीहरूबाट भागिनेछ भनेको छ। हालेलुया। अनि कतिपय परमेश्वरको वचनको शक्तिभन्दा ठुलो चाहिँ शैतानको शक्ति छ भनेर चाहिँ मानिसहरू डराइरहेको हुन्छ। तर मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनको शक्तिभन्दा माथि शैतानको शक्ति छैन। किनकि यूहन्ना 14:30 पदले भन्छ कि अब यो संसारको शासक आइरहेको छ, तर त्यसको कुनै पनि शक्ति छैन भनेर परमप्रभुको वचनले तपाईँ हामीलाई बताएको छ। आज परमेश्वरको वचन अनुसार हामी जिउँछौँ भने, परमेश्वरको वचनको अध्ययनमा हामी आफ्नै जीवनलाई राख्छौँ भने, दियाबलसको विरोध गर्छौँ भने तिमीहरूबाट भागिनेछ भनेको छ। आमेन। अनि वचन चाहिँ यति शक्ति छ कि, यति पावरफुल छ कि शैतानको शक्तिमाथि विजय हुन सक्छ। हालेलुया। त्यसैले परमेश्वरको वचनले हामीलाई यो भन्दछ कि परमेश्वरको नजिक आओ, परमेश्वरको नजिक आओ भन्न खोजेको नै किनभने उहाँको वचन अनुसारले जिउ भन्न खोजेको।
वचनको पालना गर भन्न खोजेको। जब हामी परमेश्वरको वचनको पालन गर्छौँ, परमेश्वर चाहिँ हाम्रो नजिक हुनुहुन्छ अनि परमेश्वरको नजिक हामी हुनुहुन्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो है, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको नजिक आउनुहुनेछ, पापी हो तिमीहरूको हात चोखो पार, दोमानका मानिस हो तिमीहरूको हृदय सुता पार। हालेलुया। कतिपय हामी शङ्कालु विश्वास हुन्छौँ, शङ्का गर्छौँ है। कतिचोटि हामी पाप गरी पठाउँछौँ अनि पापले चाहिँ मृत्यु ल्याउँछ अनि पापले चाहिँ शैतानलाई हामीले मौका दिएको हुन्छौँ। त्यसैले वचन अगाडि हामी हुन्छौँ भने, वचनको मार्गमा हामी हिँड्छौँ भने साँच्ची नै परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुनेछ। आमेन। त्यसरी हामी अर्को 2 नम्बरको बाइबलको पद लूकाको पुस्तक 10 अध्यायको 18देखि 19 र 20 पदसम्म हामी हेऱ्यौँ भने त्यहाँ पनि परमेश्वरको शक्तिशाली वचनको अधिकार हामीले पाउँदछौँ। लूकाको पुस्तक 10 अध्यायको 18देखि 19 र 20सम्म चाहिँ हामी हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ। हालेलुया। शैतान खसिसक्यो, शैतान हरिसक्यो, शैतान चाहिँ टुक्रिसक्यो, शैतानको शक्ति छैन। परमेश्वरको वचनको अगाडि त्यो रहन सक्ने छैन कि शैतान चाहिँ हरिसक्यो, त्यो थिचिसक्यो, त्यसको दण्ड पाइसक्यो, त्यसले एक दिन अनन्तको नरक कुण्डमा त्यसले दण्ड पाउनेछ र परमेश्वरको वचनको सामर्थ्यले त्यसको सबै योजना, त्यसको सबै रणनीतिहरू चाहिँ बदा भुङ्गा हुनेछ। आमेन। त्यसरी परमेश्वरको वचनले भन्छ कि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि मैले शैतानलाई चाहिँ स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ। अब तपाईँको जीवनबाट रोगहरू खस्नेछ, बिमारहरू खस्नेछ, चिन्ताहरू खस्नेछ, सतावटहरू खस्नेछ, छुटकारा हुनेछ तपाईँको जीवनमा। शैतानको साङ्लाहरू तोड्नेछ, शैतानको बन्धनहरू तोड्नेछ, किनभने वचनमा लेखेको छ खसिसक्यो, शैतान हरिसक्यो, शैतानको शक्ति छैन, शैतानको कुनै पनि अधिकार छैन। कि अधिकार तपाईँले परमेश्वरको अधिकार तपाईँले प्रयोग गर्नु पर्यो, परमेश्वरको वचनको अधिकारलाई तपाईँले घोषणा गर्नु पर्यो। हालेलुया। जब हामी परमेश्वरको वचनको अधिकारलाई प्रयोग गर्छौँ, वचनको सामर्थ्यलाई बोल्छौँ, वचनको शक्तिलाई घोषणा गर्छौँ, वचन अनुसारले जिउँछौँ, शैतानको सबै शक्तिहरूलाई चकनाचुर परमेश्वरको वचनले पार्दछ मेरो प्रियहरू। हालेलुया। आज तपाईँले घोषणा गर्नुहोस्, शैतान त खसिसक्यो, शैतान त हटिसक्यो, तेरो कुनै पनि शक्ति छैन। मेरो जीवन भनेको, मेरो शरीर भनेको परमेश्वरले सिर्जिनु भएको परमेश्वरको हातको सिपहरू, परमेश्वरको प्रजामाथि तैँले छुन पाउने छैन, तेरो कुनै पनि शक्ति छैन। त्यो कुल्चिसक्यो, तँलाई जितिसक्यो येशूको नाउँमा, येशूको रगतले, येशूको कोर्राको चोटहरूद्वारा म निको भइसक्यो, जितिसक्यो, अब त रहन पाउने छैन। हालेलुया। आज यो वचनलाई हामी घोषणा गर्छौँ भने साँच्ची नै शैतान चाहिँ यो वचनको अगाडि रहन पाउने छैन। शैतान चाहिँ वचनको अगाडि टिक्दैन मेरो प्रियहरू। हालेलुया। 19 पदमा हामी हेऱ्यौँ भने, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिनीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस्, तपाईँ हामीलाई परमेश्वरले जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो जीवनदाता, मेरो विजयका परमेश्वर, मेरो सारा शक्तिका परमेश्वर भनेर हामीले जसले विश्वास गरेको छ, तिनीहरूलाई प्रभुले अधिकार दिनु भइसकेको छ। त्यो अधिकार के हो त भने सर्प र बिच्छी कुल्चिने र सारा शत्रुको शक्तिमाथि अधिकार दिएको छु भन्छ। आज शैतानलाई किल्चिने, शैतानलाई हकार्ने, शैतानलाई निकाल्ने, शैतानलाई बाँध्ने, शैतानलाई टुक्रा टुक्रा पार्ने, शैतानको सबै साङ्लाहरूलाई तोड्ने, बन्धन तोड्ने शक्ति र अधिकार चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। प्रिय मण्डली, तपाईँ हामीले चाहिँ परमेश्वरको वचनको अधिकारलाई हामीले प्रयोग गर्नु पर्यो। हालेलुया। जब हामी वचनको अधिकारले प्रयोग गर्छौँ, वचनको अगाडि शैतान रहन पाउने छैन। परमेश्वरको वचनले यो भन्दछ, तैपनि दुष्ट आत्मा तिमीहरूको वशमा छैन भनेर रमाउने होइन, तर तिनीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर नै रमाऊ भन्नुभएको छ। आमेन। आज तपाईँ हामी सानो समस्या हुन्छ, सानो दुःख हुन्छ, सानो कष्ट आउँदाखेरि पनि हामी रमाउन सक्दैनौँ। तर आज तपाईँ रमाउनुहोस्, किनभने तपाईँले जीवन पाइसकेको छ, तपाईँको नाउँ स्वर्गमा लेखिसकेको छ, तपाईँ जितिसकेको छ, तपाईँ हारेको व्यक्ति होइन, तपाईँ जितेको व्यक्ति हो भनेर परमेश्वरको वचनले भन्दछ मेरो प्रियहरू। हालेलुया, हालेलुया। त्यसैले परमेश्वरको वचनले भन्दछ तपाईँ हामीलाई अधिकार प्रयोग गर, अधिकारलाई घोषणा गर, वचनलाई घोषणा गर भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ मेरो प्रियहरू। त्यसैले मत्तीको पुस्तक 3 नम्बरमा हामी हेर्छौँ भने मत्ती 4:4 हेर्छौँ भने त्यहाँ येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ भनेर परमेश्वरको वचनमा लेखेका पाउँछौँ। त्यसैले यहाँ के भनेको छ, हरेक मानिस रोटीले मात्र होइन तर वचनले जीवित रहँदछ भन्न अर्थ के हो त भन्दाखेरि वचनमा नै सारा शक्ति छ, वचनमा नै जीवन छ, वचनमा नै सबै साङ्ला तोड्ने छ, वचनमा नै सारा बन्धन तोड्ने छ भन्न खोजेको। हालेलुया। वचनमा नै तपाईँलाई छुटकारा छ, वचनमा नै तपाईँलाई आनन्द छ भन्न खोजेको। त्यसैले तपाईँले भन्नुपर्ने हुन्छ, घोषणा गर्नुपर्ने हुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले चाहिँ जीवित रहँदछ भनेर परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदछ मेरो प्रियहरू। त्यसैले परमेश्वरको वचनमा यति शक्ति छ, परमेश्वरको वचनमा यति शक्तिशाली सामर्थ्य छ मेरो प्रियहरू। त्यसैले तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। अनि एबिसी 4 नम्बरमा हामी हेर्छौँ भने एबिसी 6:11 हामी हेर्छौँ भने त्यहाँ चाहिँ सारा परमेश्वरको हात हतियारहरू हामीले उठाऊ भनेर भन्नुभएको छ। अनि परमेश्वरको हात हतियारहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अधिकार, वचनको शक्ति, परमेश्वरको आधीनतामा परमेश्वरको वचनको घोषणा गर्ने, परमेश्वरको वचनको अधिकारलाई प्रयोग गर्नु पर्यो। हालेलुया। वचनलाई घोषणा गर्नु पर्यो, वचनको सामर्थ्य, वचनको अभिषेक हामीबाट बगाउनु पर्यो मेरो प्रियहरू। आमेन। त्यसैले परमेश्वरको वचनमा एबिसीको पुस्तक 6:11 पनि त्यही भन्दछ कि परमेश्वरको हात हतियारहरू उठाओ भनेर परमेश्वरको वचनले भन्दछ मेरो प्रियहरू। हालेलुया। त्यसैले परमेश्वरको वचन दोस्रो कोरिन्थी 10:4 र 5 पदमा पनि हेर्छौँ भने यहाँ परमेश्वरको वचनमा के लेखेको छ भन्दाखेरि हाम्रो युद्ध चाहिँ सांसारिक युद्ध होइन, तर हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध हो भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ मेरो प्रियहरू। त्यसैले यहाँ लेखिएको छ दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 र 5 पदमा हामी हेऱ्यौँ भने, किनकि हाम्रो युद्ध अर्थशास्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको आज्ञाको विरुद्धमा खडा हुने बहस र हरेक अहङ्कार र बाधालाई नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको वचन, ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनेर प्रभुको वचनमा लेखिएको छ मेरो प्रियहरू। यहाँ भनेको छ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरूले हरेक अहङ्कार र बाधालाई हामी नाश गर्छौँ भनेको छ। हामीले नाश गर्नुपर्ने हुन्छ। हाम्रो सोचले, हाम्रो कन्सेप्टलाई, नकारात्मक विचार, नराम्रो नकारात्मक सोचलाई हामीले नाश गर्नुपर्ने हुन्छ। हामीले वचनको सकारात्मक विचारलाई, वचनको शक्तिले, वचनमा जे लेखेको छ, वचनमा जे बोलिएको छ त्यो कुरालाई हामी घोषणा गर्नुपर्ने हुन्छ। अनि परमेश्वरको वचनको जब हामी आज्ञा पालना गर्छौँ, सबै कुराबाट हामी छुटकारा हुँदछौँ, विजेता हुँदछौँ मेरो प्रियहरू। आमेन। त्यसैले परमेश्वरको वचनमा यही लेखेको छ, पहिलो पत्रुसको पुस्तक 5:8 र 9 पदमा पनि हेऱ्यो भने परमेश्वरको वचनमा यो लेखेको छ कि परमेश्वरले भन्नुभयो, जागर रहो, तिमीहरूको शत्रु द्याबला चाहिँ तिमीहरूलाई कतिखेर भेटाउन र चाहिँ कपलाकै निलाहरू भने गर्जिने सिंह चाहिँ हेरेको छ भनेको छ। हामी जागर रहनु पर्यो, हामी परमेश्वरको वचन अनुसार हामी चल्नु पर्यो। परमेश्वरको वचन अनुसार हामी अधिकार प्रयोग गर्छौँ भने साँच्ची नै आज तपाईँ हामी चाहिँ परमेश्वरले हामीलाई विजेता तुल्याउनुहुन्छ मेरो प्रियहरू। आमेन। पहिलो पत्रुसको पुस्तक 5:7 र 8 र 9 पदमा यसरी लेखेको छ, सचेत रहो, जाँगर रहो, तिमीहरूको शत्रु देवला चाहिँ कसलाई भेटाउन र खाइहालौँ भनी गर्जिने सिंह चाहिँ खोजी हेर्छ र विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिनीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ भनेको छ। आमेन। तर शत्रु द्याबला चाहिँ कतिखेर भेटाउन र कतिखेर कपलाकै खाइहालौँ भनेर गर्जिने सिंह चाहिँ हिँडेको छ भनेर प्रभुको वचन हामीले भन्दछ। जब हाम्रो सोच विचार नकारात्मक विचार नकारात्मक कन्सेप्टहरूमा हाम्रो जीवनमा आउँछ भने त्यो कुराले चाहिँ शैतानले मौका पाउँछ अनि त्यो कुराले चाहिँ हामीलाई शैतानले बाटो पाउँछ अनि हाम्रो जीवनमा शैतानले काम गर्न थाल्छ। तर हामी विश्वासमा दरिलो भएर त्यसको विरोध गर भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। जब हामी विश्वासमा दरिलो हुन्छ, परमेश्वरको वचनलाई घोषणा गर्छ, परमेश्वरको वचन अनुसार जिउँछ, परमेश्वरको वचनको आज्ञालाई पालना गर्छ, परमेश्वरको वचनको शक्तिलाई बोल्छ, जे बोल्छ वचन बोल्छ, त्यो सबै कुरामा विश्वासमा दरिलो भएर विरोध गर्यो भने त्यो तिमीहरूबाट भागिनेछ भनेर परमेश्वरको वचनमा पाउँदछौँ। किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु भएको छ भने धेरैजना कष्टमा छ, धेरैजना शैतानले बन्धनमा पारेको छ। तर परमेश्वरको जीवित वचनको अधिकार जब तपाईँ हामीले घोषणा गर्छौँ प्रिय मण्डली, शैतान चाहिँ हाम्रो देशबाट हटिजानेछ। हामीलाई परमेश्वरले विजेता तुल्याउनुहुनेछ। पहिलो कोरिन्थी 15:57 लेखेको छ कि परमेश्वरको जीवित वचनद्वारा नै हामीलाई, ख्रीष्ट येशूद्वारा नै हामीलाई विजेता दिनुहुनेछ प्रिय मण्डली। आमेन। त्यो कारणले गर्दा आजको दिनबाट तपाईँले घोषणा गर्न थाल्नुहोस् प्रिय मण्डली। तपाईँले वचनलाई घोषणा गर्नुहोस् अनि सारा शक्तिलाई, वचनको अधिकारलाई जब हामी परमेश्वरको अभिषेकलाई प्रयोग गर्छौँ, हाम्रो सम्पूर्ण परमेश्वरबाट आएको सम्पूर्ण कुराहरू हामीले वचन आधारितमा हामी प्रयोग गर्छौँ भने साँच्चै नै शैतान चाहिँ भागिनेछ, शैतानको बन्धन तोड्नेछ भनेर प्रभुको वचनमा हामी लेखेका पाउँदछौँ। अनि 7 नम्बरमा लेखेको छ फिलिपीको पुस्तक 2 अध्यायको 9 र 10 हेऱ्यो भने त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ सारा घुँडाहरू टेक्नुपर्छ, सारा जिब्रोले स्वीकार्नुपर्छ भनेर त्यहाँनिर लेखेको छ। आज येशूको नाउँमा जब घुँडाहरू टेक्न थाल्छ, येशूको नाउँमा जब सारा जिब्रोले स्वीकार्न थाल्छ, येशूको वचनलाई विश्वासमा स्वीकार्न थाल्छ, येशूको नाउँमा घुँडा टेक्न थाल्छ, तब त्यहाँनिर चाहिँ शैतानको रणनीतिहरू सबै भस्म भइजानेछ। एफिसीको पुस्तक 2:11 लेखेको छ कि ख्रीष्टले हामीलाई एउटै बनाउनु भएको छ। प्रिय मण्डली, आज हामी एउटै भएका व्यक्तिहरू, एउटै जातिमा खडा गरेका व्यक्ति हो, एउटै विश्वासमा, एउटै बप्तिस्मामा आएका व्यक्तिहरू हो। मेरो प्रियहरू, आज तपाईँ हामी एउटै बनाउनु भएको छ प्रभुले। आज जब हामी चाहिँ प्रभुको नाउँमा घुँडा टेक्छौँ, प्रभुको नाउँलाई हामी उचाल्छौँ, प्रभुको नाउँलाई हामी स्वीकार्छौँ, विश्वास गर्छौँ भने आज दियाबला चाहिँ त्यो रणनीतिहरू, त्यसको सबै शक्तिहरू चाहिँ टुक्रा टुक्रा भइजानेछ। किनकि विजय त येशूमा छ, छुटकारा येशूमा छ, चङ्गाई येशूमा छ, जीवन येशूमा छ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। 8 नम्बरमा हेऱ्यो भने यूहन्ना 4, यो पहिलो यूहन्ना 4:4 हेर्छौँ भने मेरो प्रियहरू, आज तपाईँसँग जो हुनुहुन्छ संसारमा हुनुहुन्छ भने त्यो भन्दा पनि महान व्यक्ति तपाईँसँग हुनुहुन्छ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। तपाईँले घोषणा गर्नुहोस्, मसँग महान व्यक्ति छ जो संसारमा पनि यस्तो व्यक्ति छैन जो स्वर्गमा हुनुहुन्छ। स्वर्गमा भएका महान व्यक्ति, शान्तिका व्यक्ति, शक्तिशाली व्यक्ति, अभिषेक भएका व्यक्ति मसँग हुनुहुन्छ भनेर जब हामी वचन आधारित हामी घोषणा गर्छौँ भने परमेश्वरले साँच्चै नै तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। शैतानको सबै साङ्लाहरू तोडिजानेछ, शैतानका सबै बन्धनहरू तोडिजानेछ, रोग बिमारको बन्धनहरू सबै तोडिजानेछ। तपाईँमा भएका सतावट, आर्थिक कमी कमजोरी, आशिष लुटेका शैतानका सबै बन्धनहरू आजको वचनद्वारा तोड्नेछ। मेरो प्रियहरू, तपाईँले घोषणा गर्न थाल्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि 9 नम्बरमा हामी हेर्छौँ भने प्रकाशको पुस्तक 12 अध्यायको 11 लेखेको छ कि ख्रीष्टको रगतको शक्तिमा चाहिँ, ख्रीष्टको रगतको अगाडि चाहिँ, ख्रीष्टको शक्तिको अगाडि चाहिँ शैतान चाहिँ टुक्रा टुक्रा भइजाने, शैतान चाहिँ त्यो अगाडि आउने छैन भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। वचनमा शक्ति छ, वचनमा सामर्थ्य छ, वचनमा अभिषेक छ। जब हामीले वचन घोषणा गर्छौँ, वचनलाई घोषणा गर्दै हामीले निरन्तर रूपमा येशूको नाउँलाई घोषणा गर्छौँ, येशूको नाउँलाई स्वीकार्छौँ, येशूको नाउँमा हामी घुँडा टेक्छौँ, येशूको नाउँमा, येशूको वचनमा हामी हिँड्छौँ भने साँच्चै नै येशूको रगतमा चाहिँ शक्ति छ। मेरो प्रिय मण्डली, अझ येशूको रगतले तपाईँ हामीलाई जितेको छ। हाम्रो युद्ध चाहिँ संसारको युद्ध होइन, तर येशूको रगतले हामीलाई युद्ध बिना नै जितेको छ कि येशूको रगतमा चाहिँ ठुलो शक्ति छ मेरो प्रियहरू। हालेलुया। आज तपाईँ हामीलाई येशूको रगतले जितेका व्यक्तिहरू, येशूको रगतले जितेका शक्तिशाली जातिहरू हौ। त्यसैले हामी अधिकार पाएका प्रजाहरू हौ, अधिकार पाएका सन्तानहरू हौ। त्यसैले घोषणा गर्न थाल्नुहोस् प्रिय मण्डली। आमेन।
अनि 10 नम्बरमा रहेको छ रोमीको पुस्तक 10 अध्यायको 16 र रोमीको पुस्तक 16 अध्यायको 20 पदमा लेखेको छ कि चाँडै नै परमेश्वरले शैतानलाई तिमीहरूको खुट्टा मुनि ल्याउनु हुनेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। त्यसैले वचन घोषणा गर्नुहोस्। रोमीको पुस्तक 16 अध्यायको 20मा लेखेको छ, शैतान मेरो खुट्टा मुनि, शैतान मेरो खुट्टा मुनि, रोग मेरो खुट्टा मुनि, बिमार मेरो खुट्टा मुनि, सबै सतावट मेरो खुट्टा मुनि, अशान्ति खुट्टा मुनि, चिन्ता खुट्टा मुनि, आर्थिक कमी कमजोरी खुट्टा मुनि, सबै कुराहरू मेरो दुर्बलताहरू खुट्टा मुनि, मेरो सबै कुराहरू खुट्टा मुनि, किनभने म विजयी भएका येशूको शक्तिशालीका येशूको सन्तान, म छुटकारा पाएका, म सशक्त भएका, म आशिष पाएका व्यक्ति, म चङ्गाई पाएका व्यक्ति, म प्रभुको महिमा गर्ने व्यक्ति, म बलियो व्यक्ति, म सशक्त भएको व्यक्ति भनेर जब तपाईँले घोषणा गर्नुहुन्छ, वचन आधारित रहेर वचनको शक्तिलाई तपाईँले घोषणा गर्नुहुन्छ मेरो प्रियहरू, तपाईँको जीवनमा ठुलो शक्तिशाली भएर ठुलो अभिषेक तपाईँको जीवनमा बग्नेछ अनि शैतानको बन्धन तपाईँले तोड्न सक्नुहुन्छ। शैतानले तपाईँको परिवारमा कुनै पनि रणनीतिहरू ल्याउन सक्ने छैन, किनभने वचनमा शक्ति छ। आमेन। हुन्छ, यो वचनले तपाईँहरू सबैजनालाई आशिषमय भएको होस्। सबैजनालाई जय मसीह। आउँदो दिनहरूमा हामी यस्तै खालका वचनहरू लिएर आउने नै छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूको केही प्रार्थनाको विषय छ भने प्रार्थनाको विषय पनि राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। हामी तपाईँहरूको लागि निरन्तर रूपमा प्रार्थना गर्नेछौँ। चङ्गाइको प्रार्थना, अभिषेकको प्रार्थना, विभिन्न प्रार्थनाहरू हामी तपाईँको जीवनमा, तपाईँको परिवारलाई हामी गर्नेछौँ। कमेन्टमा कमेन्ट गरिदिनु होला। आमेन, हालेलुया। जय मसीह सबैजनालाई।